5 वर्षमै निर्माण सम्पन्न गरिसक्ने भनी बनाउन सुरु गरिएको काठमाडौँ भ्यु टावर अलपत्र परेको छ। पुरानो बस पार्कलाई खुल्ला मञ्चमा सारी 22 तले भ्यू टावर निर्माण गर्न सुरु गरेको 4 वर्ष पुरा भइसक्दा पनि निर्माणको काम भने शून्य अवस्थामै रहेको छ। भ्यू टावर निर्माणका लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 31 स्थित पुरानो बस पार्कमा 23 रोपनी 5 आना जग्गा छुट्याइएको थियो। बहुउद्देशीय भवन निर्माण गर्ने निर्माण कम्पनी जलेश्वर स्वच्छन्द उइकोई बिल्डर्स प्रालीसँग सम्झौता भएको थियो भने 5 वर्षमै भवन निर्माण गरिसक्नुपर्ने थियो। तर उक्त सम्झौता भएको 4 वर्ष बित्दा समेत 5 वर्षमा निर्माण कार्य सम्पन्न गर्ने भनिएको भवन अलपत्र रहन पुगेको छ। उक्त अत्याधुनिक भवन 3 तल्लाको सुविधा सम्पन्न पार्किङ सहित 22 तल्लाको हुने सहमति भएको थियो। भवन निर्माण सुरु गर्ने सहमति 2071 सालमै भए पनि 2072 वैशाख 12 गतेको विनाशकारी भूकम्पपछि 22 तल्ले भवन 12 तल्लाको मात्रै बनाउने भनी पुनः निर्णय भएको थियो। उक्त भवनको 12 तल्लाको नक्सा समेत पास भइसकेर 5 वर्षमा निर्माण सम्पन्न गर्ने गरी 2072 कार्तिक 25 गते उपराष्ट्रपतिबाट भवनको शिलान्यास समेत गरिएको थियो। 5 वर्षमा निर्माण सम्पन्न हुने गरी काम सुरु गरेको भए पनि हालसम्ममा कुनै प्रगति देखिएको छैन। काठमाडौँ महानगरले भवन निर्माण समयमै सक्न अनुगमन, नियमन र निर्देशन नदेखाउँदा काठमाडौँको मुटुमै विकास निर्माणका काममाथि गम्भीर लापरवाही भएको महानगरकै एक स्रोतले खरिबोटसँग बताए। स्रोतका अनुसार भवन निर्माणका लागि महानगरले आवश्यक नियमन र निर्देशनको काममा तदारुकता देखाएको भए काम समयमै हुन सक्थ्यो। महानगरले नै वास्ता गर्न छाडेपछि महत्त्वपूर्ण काममा गम्भीर लापरवाही भएको हो। सार्वजनिक निजी साझेदारीमा 4 वर्षअघि निर्माण सुरु भएको भ्यू टावर 30 वर्षपछि काठमाडौँ महानगरलाई हस्तान्तरण गर्ने सहमति भएको थियो। यसैबीच काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोलले 5 वर्षमा निर्माण सम्पन्न गर्ने गरी निर्माण कम्पनी जलेश्वर स्वच्छन्द उइकोई बिल्डर्स प्रालीसँग सहमति भए पनि काम पूरा नभएकाले सम्झौता रद्द गर्ने बारे छलफल चलिरहेको जानकारी दिए। उनका अनुसार यसबारे निर्माण कम्पनीसँगको सम्झौता रद्द गर्ने वा कुन किसिमबाट जाने भन्ने विषयमा छलफल भएको र यो महिनाभित्रै के गर्ने भन्ने निर्णय हुनेछ। महानगर र निर्माण कम्पनीबीच भएको सम्झौता अनुसार काम नभएको डङ्गोलले बताए। 3 वर्षसम्म महानगर चुप लागेर बसे पनि अब भने चुप नलाग्ने उनले स्पष्ट पारे। यसैबीच निर्माण कम्पनी जलेश्वर स्वच्छन्द उइकोई बिल्डर्स प्रालीका एक व्यक्तिले नाम नखुलाउने शर्तमा काठमाडौँ महानगरले सम्झौता निरन्तर गर्ने वा नगर्ने बारे कुनै कुरा नभएको बताउँदै भूकम्पपछि 2 वर्षको समय थपिएको र सम्झौता अनुरूप नै कम्पनीले काम गर्ने बताए। थपिएको 2 वर्षमा निर्माण सम्पन्न गर्न आफूहरू प्रतिबद्ध रहेको समेत उनले जानकारी दिए। भूकम्पपछिको सम्झौता अनुसार 3 तला सुविधा सम्पन्न पार्किङयुक्त shopping centre, bank, swimming pool, सूचनामूलक डिस्प्ले, कफी सप र अग्लो टावरबाट सम्पदा सँगसँगै आधुनिक सहरको झल्को दिने गरी निर्माण गरिने बताइए पनि अहिलेसम्म काम नहुँदा अलपत्र परेको छ। निर्माणको 4 वर्षसम्म अलपत्र छाड्ने कम्पनीको काममा महानगरले समेत वास्ता नगर्दा भ्यू टावर निर्माणमा शून्य प्रगति भएको हो। निर्माण लागत 3 अर्ब लाग्ने उक्त भवनको 2070 वैशाख 24 गते अख्तियारले भवन सम्झौता अनुसार जग्गाको 40% क्षेत्रमा भवन निर्माण गर्न र 60% भाग खुल्ला राख्न तथा जमिनमुनि 3 तलाको पार्किङ गर्ने गरी बनाउन निर्देशन दिएको थियो। त्यसअघि 2069 मङ्सिर 28मा अख्तियारमा ठेक्का प्रक्रिया मिचिएको भवनको आवश्यकतै नभएको भन्दै उजुरी परेपछि रोकिएको थियो। निर्माण कम्पनीका मालिक मनोज भेटुवालमाथि महानगरलाई पैसा तिर्न बाँकी रहेको, कम्पनीसँग भवन बनाउने पैसा नभएको जस्ता गुनासायुक्त उजुरी तत्कालीन लेखा समितिमा समेत परेको थियो। तर समितिले 2071 फागुन 4मा काम अघि बढाउने बाटो खोलिदिएको थियो।
अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।